So guys, welcome to my new vlog है। तपाईँहरूलाई त अब थाहै छ, हामी त एकदम एकदम प्याकिङपट्टि छु है, किनकि घर जाँदैछु। तपाईँलाई थाहा छ भोलि बिहानको फ्लाइट छ हो। सो प्याकिङ चल्दैछ हो, खुसी लाग्दैछ, म त पुरा खुसी छु भोलि घर। तर गर्मी सम्झिँदा अलिअलि दुखी पनि छु, के गर्नु, तर पनि खुसी छु, फ्यामिलीहरूसँग भेट्दैछु होइन। कोसीले प्याकिङ हुँदैछ है, कोसीले बिचरा मेरो साथी रातभरि नसुती नसुती यहाँ प्याकिङ गरेको छ माइत जानुको लागि। उसको घर चाहिँ नेपाल हो नि त बिचरा। अन्त ऊ कति 3 साल बाद गएको होला बिचरा, हर्कले अस्ति रातभरि निन्द्रा लागेन अरे बिचरा, खुसीले हो कि केले हो, माइत जाँदैछ भनेर साथीहरू। अब छोरी मान्छेको जात है हुन्छ नि, अब माइत भनेपछि हर्क लाग्छ। यहाँ हेर्नुहोस् न, टिन त मैले पनि यसो बोकेको, ऊ यहाँ हेर्नुहोस् न, ऊ हेर केसर लडायो दिलखुस, आम्मामामामा दिलखुसको बजार भयो त हौ साथीहरू। आएको त्यो चाहिँ ला बिचराले। अनि हाम्रो धानी त धनी भयो त हौ, धानीलाई त केही न कसै आन्टीले के दिँदैछ, कोही आन्टीले के, कसैले पैसा, धानी त धनी भइसक्यो यार। कोही धानी हेर्नु अन्त ऊ घरको नानी हो छैन, खुसीले त्यो पनि हो, नेल्स लगाएर धुमचट गरेर छैन। ऊ कोही आन्टीले मिठाई दिएर एक झोला बिहानै एकजना आन्टीले मिठाई दिएको हो, ऊ यहाँ नै एक झोला भइसक्यो त्यसको खाने, एक झोला बिहानै एकजना आन्टी दिएको। अहिले फेरि एकजना आन्टीले पनि दिनुभएछ बिचरा हो, पैसा नै भयो होला 2-3 हजार जस्तो। लु हेर्नुहोस् त अन्त नानी त होइन, यो त ठुलोको पो होला जस्तो छ है, त्यस्तो छ हो। चल्दैछ धमाधम हाम्रो पनि अब। अँ हुन्छ त, के बोकेर लानु, म त हातमै लान्छु यिनीहरू झुन्डाएर। भगवान्, हाम्रो नानीको नेल्स देखाउ त, यहाँ न नेल्स यिनीहरूले ल्याएको भगवान्, अहिलेको नानीहरू हेर्नु त लु।
पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ।
अब यसो गर्दा लामो गरेर ऊ नहल्लाउ न एकछिन। आम्मा लु हेर्नुहोस् है,
यहाँ हेर्नु ल अब यसलाई।
त्यो त भयो हुन्छ नि अन्त। हेर्नुहोस् है आजकलको केटकेटीहरू यस्तो रहर, अन्त उसलाई नेल्स लगाइ छोड्यो, दुइटा हातमा लगाएको छ त्यो पनि हेर्नु नि। चिप्स हो भगवान्, चिप्सहरू मार ल्याएछ ऊ हेर्नुहोस् न भगवान्, आलुको चिप्स के के चिप्स लिएर आएछ हो। अन्त यहाँ छ ल्यारामऱ्याम के के हो हेर ऊ हेर्नु के भन्छ यो दिलखुस त यहाँ बजार दोकान भइरहेछ, दोकान कोही यतातिर छ कोही यतातिर छ है। देख्नुभयो दिलखुसको बजार तपाईँहरूले, यस्तो भइरहेछ। र मेरो आवाज के भयो के भयो साथीहरू, घाँटी दुखेर बसिरहेछ टनटन भयो के भयो, 2 दिन भयो सडनली थाहा छैन के भयो, आवाज पनि बसिरहेछ हो। र तपाईँहरूले हेर्ने हाल्नुभयो दिलखुसको बजार है। र भोलि त हामी घर गइन्छ, फाइनली भोलि म घर पुग्छु र पुरा खुसी छु सचमै। रिल्याक्स भएर आफ्नो रुममा आहा हेर्नुहोस् है भगवान्, लगेज हेर्नुहोस् यहाँ हेर्नु भगवान्, यत्रो सामान यहाँ अहिले भर्खर मिलाइसक्यो नभन्नुहोस्। हेर्नु अझै यत्रो हेर्नुहोस् छ यहाँ भगवान्, कसरी लानुपर्ने हो। टाइम हेर्नुहोस् त्यहाँ हेर्नुहोस् 11 बजिसक्यो, अहिले 11 बजिसक्यो। अहिले चालामाला केही छैन। अब यहाँ झाडु गर्नु आँटेको, झाडु गरेर चाहिँ खाना खाऊँ भनेको। हेर्नुहोस् त प्रभुजी, यस्तो कहिले देख्नुभयो होला, हाम्रो यस्तो छ हालात हो। अब खाना खाएर सुत्नु पनि 11 बजिसक्यो साथीहरू।
Yes guys.
कहिलेहरू कहिले हो बिहान फेरि छिटो भन्छ,
Guys, so beautiful.
बिहान फेरि भोकै कुद्नु पर्ने होला, मुखमा त्यसो पानीले लोबारी छैन के हो त्यो फेरि भगवान्, बिहान गत गत भएर लान्छ अरे हामीलाई ले।
देख लियो।
अन्त
यहाँ हेर्नु है गाइस, मेरो सुटकेस।
बिहान गत खुवाएर लान्छ अरे घर अब हामीलाई।
गाइस, म तपाईँलाई मेरो सुटकेस।
भइसक्यो हेर्नु है माथि उहाँ चाहिँ चक्लेट राखेको, मेल्ट भयो नि त चक्लेट। अँ त्यही त माथिको चक्लेट हुन्छ।
सो गाइस, मेरो सुटकेस चाहिँ यो एउटा अन्त यो एउटा ह्यान्डब्याग,
ओ यो चाहिँ तिम्रो है, त्यो लान्छौ अन्त।
यो दुईटा।
मेरो त यो एउटा हो, त्यति छैन मेरो साथीको यो अन्त उयो छ बेसी ठुलो चाहिँ ब्याग चाहिँ पुरा हेभी छ छैन।
सबैभन्दा ठुलो तपाईँकै हो।
यो ब्याग चाहिँ साथीहरू यो ब्याग चाहिँ फ्लाइटमा होइन ट्रेनमा जाने ब्याग हो है खास चाहिँ। यति साह्रो सामान जाँदो रहेछ, यति साह्रो सामान जाँदो रहेछ।
20, 25, 30 केजी जस्तो जाँदो रहेछ। ऊ खाना रेडी गर्दैछ, मेरो साहब खाना खाँदै हो।
म नखाने।
औ कहाँ हिँडेको हौ तिमी भगवान्?
खुट्टा एउटा पनि खाँदिनँ।
र साथीहरू अब चाहिँ हामी चाहिँ सुत्नु आँटेको होइन, हामी चाहिँ भन्दा पनि म चाहिँ सुत्नु आँटेको, किनकि मेरो साथी उसको होइन हस्बेन्ड र नानी तिनैजना गएको छ उसको साथीको घरमा चरा पुऱ्याउनुलाई, किनकि चरा उनीहरूकोमा छोडेर जान्छ अरे त। र अहिले रातिको कति बज्दैछ भनेर म तपाईँलाई देखाउँदैछु, देख्नुहुँदैछ होइन, पक्र्नुहोस् है, तपाईँलाई जुम गरेर देखाउँछु। अहिले हुँदैछ 11:30, यो त अझ 10 मिनट लेट छ है होइन, यसमा 11:30 देखाउँदैछ। यतिखेर चाहिँ भर्खर गएको छ चरा पुऱ्याउनु, थाहा छैन कतिखेर आउँछ होइन। र मैले चाहिँ भने तिमीहरू जाऊ चरा पुऱ्याएर कहिले आउँछ थाहा छैन, म चाहिँ सुतेको होइन भनेको छु। र उनीहरू थाहा छैन कतिखेर आएर कतिखेर सुत्छ होइन, साँच्ची सुत्दैन रे आज उनीहरू भन्दै थियो। अघि खाना खाँदाखेरि भन्दै थियो, बुढी हामी त नसुतौँ रातभरि मुभी हेरौँ भन्दै थियो होइन। कस्तो थाक्यो आज उनीहरू, पानी ओसारेको ओसारे, यहाँको नलको पानी पुरा बास आउँदै थियो नि त, अब नुहाउनुको लागि पुरा घिन लाग्दै थियो। र बिचरा हस्बेन्डले तलबाट माथि ओसारेरै नुहाए उनीहरू सबैजना, बोकेर पानी बोकेरै नुहाए। भगवान्, त्यस्तो थाकेको मान्छे अब सुत्दैन अरे राति। अब रातभरि मुभी हेरौँ बुढी भन्दै थियो, थाहा छैन तर सुत्छ सुत्दैन होइन। मैले भने तपाईँहरू मुभी हेर्नु के गर्नु जेसुकै पनि गर्नु थाहा छैन, तर म चाहिँ सुतेको भनेर चाहिँ अब चाहिँ म सुत्न आँटेको साथीहरू, किनकि बिहान छिटो उठ्नुपर्छ है। र त साथीहरू यस ब्लगलाई चाहिँ अब म अहिलेको लागि चाहिँ एन्ड गर्छु है, तपाईँहरूसँग भेट्नेछु म बिहान। ल त bye bye and good night. Good morning everyone. So finally हामी चाहिँ हिँडेकै अब यहाँ हेर्नु हाम्रो फुच्ची हस्बेन्ड वाइफ एकदम भागम भाग बिहान बिहानै हामी चाहिँ हो। अहिले चाहिँ बिहानको 6 बज्दैछ हो। र हाम्रो सामान तपाईँलाई देखाउँछु लगेज ल, नआँटेर डिक्कीमा त ठाउँ नभएर चाहिँ यहाँ राखेको, हेर्नुहोस्
ठुलोवाला लिँदैछ नि त क्याब।
यस्तो छ हालत हो। अब हेरौँ कति घन्टा लाग्छ यहाँबाट एयरपोर्ट पुग्नु। I think 1-1.5 घन्टामा त पुग्नुपर्ने। ल त साथीहरू तपाईँसँग भेट्छु थोडी देर बाद। सो हाम्रो चाहिँ यहाँले लगेज उयो वेट गर्दैछ हो, कति छ भनेर। लगेज ठुलो लगेज हाम्रो 19 केजी समथिङ भएछ हो। अन्त पे 1 केजीमा 500 तिनीहरूले पे गराउँछ गाइस। तर हाम्रो चाहिँ मेरो कम्ती थियो र उसको एउटा ब्याग भएछ 19 केजीको, र मेरो कम्ती थियो र त्यसमा कभर भयो हाम्रो चाहिँ। So done.
Mummy aeroplane चाहिँ
हाम्रो सेक्युरिटी चेकिङ चाहिँ भइसक्यो है। अब हामी जाँदैछु माथि।
लास्टमा भिडियो नबनाउने
उफ, सो भागादौडी।
मान्छेहरूलाई मास्टर पनि हुन्छु, पुलिस पनि हुन्छु, एयर होस्टेस पनि हुन्छु, डान्सर पनि हुन्छु, पुरा हुन्छु। भन्यो भने त एक घन्टा के
अहिले चाहिँ हामी वेट गर्दैछौँ है, किनकि अहिले बोर्डिङ गेट खोलेको छैन र हामी चाहिँ वेट गरिरहेछौँ। मलाई निन्द्रा लाग्दैछ गाइस, सहीमा यति निन्द्रा लाग्दैछ। बिहान उठेर होला, म बिहान कति 4:30 या 5 o'clock उठेको हो, त्यही भएर निन्द्रा लाग्दैछ, जाडो पनि लाग्दैछ। अनि यो एयरपोर्टमा यति एसी चलाएको छ भगवान् नभन्नुहोस्, यति एसी छ नि, यति चिसो भइरहेछ। त्योमाथि मेरो आवाज थाहा छैन के भएको। मेरो साथी र उसको हस्बेन्डहरू त बसिरहेछ। र हेरौँ कतिखेर खोल्छ बोर्डिङ गेट। सो गाइस हामी चाहिँ अहिले है प्लेनमा बसिसकेको छौँ। म र फुच्ची, यता हेर न फुच्ची, यहाँ हाम्रो भ्लगर छ नि त एउटा, हाम्रो सानो भ्लगर छ है यहाँ हो।
म पनि भिडियो बनाउँदैछु।
उसको पनि हो अब युट्युब च्यानल छ कि, आमामामा पुरा व्यस्त छ ऊ। बाई बाई भन्नु। अहिले चाहिँ हामी हो आफ्नो लगेज कलेक्ट गर्दैछौँ। यहाँ पुरा भिड रहेछ हो र हाम्रो लगेज आएको पनि छैन। So we are waiting. र फाइनली हाम्रो लगेज पनि आइसक्यो। अब चाहिँ हामी जान्छौँ घर। हाम्रो पुच्छु ह्याप्पी भ्लग बनाउँदैछ, उसको पनि भ्लग।
मैले पनि भिडियो बनाउँदैछु। एकदम ह्याप्पी ह्याप्पी बाहिर निस्केपछि निस्किन्छ होला
यहाँ मेरो साथी हो, अहिले गरम कति छ बाहिर थाहा हुन्छ। So let's go. र अहिले म चाहिँ ट्याक्सी पक्रेर घर जाँदैछु है। यति गर्मी रहेछ भगवान् नभन्नु।
ধরে নিলাম চলে যাই গাড়ি তো কেন দেরি করে লাভ নাই, বুঝলো তো?
र मेरो साथी र उसको हस्बेन्ड उनीहरू चाहिँ अर्को ट्याक्सी पक्रेर गयो उनीहरू, किनकि उनीहरू जान्छ नेपाल।
টাইম আছে কিন্তু ঘটনা হচ্ছে পরে যদি আবার ভাড়া টাড়া না পাই, প্রচুর জাম আছে না, আস্তে আস্তে চলে যাই।
सो म जाने सालगढा, त्यसैले म चाहिँ ट्याक्सी पक्रेर निक्लिहालेँ र उनीहरू पनि गयो।
গাড়িটা ওখানে রাইখে দেখবো কিছু খাবার টাবার পেলে খাই,
गर्मी, यति गर्मी रहेछ नभन्नुहोस्, बहुत गर्मी छ।
টেস্ট টেস্ট কিছু পাইলে খাই।
उफ, अनि भोक पनि लाग्दैछ गाइस। फाइनली गाइस म आइपुगेँ मेरो घर, म आफ्नो रुममा आइपुगेँ। I'm so happy सचमा। आहा, यति चेन मिल्दैछ, यति चेन मिल्दैछ, उफ, सहीमा कस्तो रिल्याक्स भयो नि आफ्नो घर आएर त। ओ my God, जति पनि भन्दा सहीमा आफ्नो घर, आफ्नो बेड, आफ्नो रुम आफ्नै हुन्छ गाइस। रिल्याक्स, एकदम रिल्याक्स, त्यो अर्कै खालको रिल्याक्स हुँदो रहेछ है घर आएपछि साँच्ची नै। सो एकदम रिल्याक्स भएर आज त म आफ्नै बेडमा सुत्ने मजाले खर खर गरेर हो। उफ, तर गर्मी चाहिँ छ रहेछ अलिक हो, तर पानी पर्ला जस्तो हुँदैछ। पानी पऱ्यो भने त शीतै हुनुपर्ने I hope. उफ, गर्मीको अलिक टेन्सन, बाँकीको सब फर्स्ट क्लास। म सोच्दै थिएँ मेरो घर पुरा मैला भयो होला भनेर होइन, तर एकदम चकाचक बनाइरहेको रहेछ काकाले हो। म तपाईँलाई देखाउँदैछु है। सोचा गरेर मजाले बिचराले पर्दा सर्दा पनि वास गरिदिनु भएछ पुरै हो। वास गरिदिएर सबै डस्टिङहरू पनि गरिदिनु भएछ, मजाले क्लिन गरिदिनु भएछ हो। र हेर्नुहोस् न सफा लागिरहेछ घर, सफा लाग्दा त यति रिल्याक्स आउने नि, लेकिन सहीमै बहुत रिल्याक्स फिल हुँदैछ। र यहाँ क्लिन गरेर राखिदिनु भएको छ, सबै क्लिन छ हो। फ्रिज अनै होला, अनै रहेछ। मैले अफ नगर्नु है गनाउँछ भनेको थिएँ त, त्यही भएर अनै छोडिदिएको थियो। र गाइस आइपुगेँ म आफ्नो घर। र देखिहाल्नुभयो कति सफा गरेर राखिदिनु भएको रहेछ है बिचरा काकाले। ल त साथीहरू, म त आइपुगेँ मेरो घर है, र म पुरा खुसी छु। अब नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ म एकछिनमा जान्छु दिदीको दोकानमा चाय पिउनुको लागि। र त्यसपछि अलिक रिल्याक्स गरौँ न, यसो घुमौँ है। सही बेङ्गलोर वेदर फर्स्ट क्लास छ है, सबै अलिक बोरिङ चाहिँ लाग्छ होइन, किनकि यता अगल बगल चिनाजाना कोही छैन। आफ्नो गाउँमा आएपछि चाहिँ अलिक, यहाँ आएपछि त यताउति हुन्छ नि, अब त्यस्तो छ होइन, रमाइलो अर्कै रमाइलो हुन्छ, आफ्नो गाउँ भनेको गाउँै हुन्छ। सो ल त हुन्छ गाइस, फेरि यस ब्लगलाई यही एन्ड गर्छु। मिलते नेक्स्ट ब्लग पे। लाइक र सब्सक्राइब जरुर गर्नुहोस् होला गाइस। Bye bye.